हेलो एभ्रिवान, आजको यो भिडियोमा मैले वाइन्ड ब्रेकर एनिमेको एपिसोड 8 एक्सप्लेन गर्न जाँदैछु। सो यदि योभन्दा अगाडिको एपिसोड 7 हेर्नुभएको छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा हुनेछ। लास्ट एपिसोडमा हामीले साकुरा र तोगामे फाइट हुँदै गर्दा तोगामेको ब्याक स्टोरी देख्यौँ अनि अन्तिममा साकुरा तोगामेमाथि भारी परिरहेको देखेका थियौँ। अब एपिसोड 8 को स्टार्टमा साकुराले मनमा नै आखिर यहाँ के हुँदैछ, उसले अचानक आफ्नो मोमेन्टम कसरी लुज गर्यो, अब त उसको पञ्चेसले मलाई लागि पनि रहेको छैन सोच्छ र तोगामेलाई लात्ता हानेर ओए आखिर तिमी राम्रोसँग किन लडिरहेको छैनौ हँ? तिमीले न त मलाई अट्याक गर्न खोज्दैछौ न त मलाई छक्काउँदैछौ भन्छ र मनमा नै मैले यो फाइटमा हिस्सा लिएँ किनकि मलाई यिनीहरूको ग्याङको बारेमा सबै थाहा छ जस्तो लागिरहेको थियो, तर म गलत थिएँ। आखिर उसले ती केटाहरूलाई किन हान्यो? म यो केटाको बारेमा थाहा पाउन चाहन्छु, आखिर यो मान्छे के चाहन्छ सोच्छ र चिच्याउँदै आखिर तिमीलाई यहाँ के चाहिएको छ, आखिर तिमीले उनीहरूलाई किन हान्यौ हँ? स्ट्रङ भएपछि जे पाइ त्यही गर्न पाइन्छ भन्ने होइन भन्छ। तोगामेले त्यही हो, किनकि यो ठाउँ स्ट्रङ मान्छेको मात्र घर हो, ती काम नलाग्ने केटाहरूको लागि यो ठाउँ होइन भन्छ। जुन सुनेर साकुरा हल्का दङ्ग पर्छ। तोगामेले मनमा नै लायन्सले पनि सिधा तरिकाले नसोच्दासम्म प्रपरली शिकार गर्न सक्दैन, सो मैले डिसाइड गरेको थिएँ कि मैले काम नलाग्ने केटाहरूबाट जाकेट निकालिरहनेछु, तर त्यसपछि मैले चोजीको बोफुरिनको लागि अब्सेसन पत्ता लगाएँ र मलाई लाग्न थाल्यो कि यसबाट सायद म केही बदल्न सक्छु होला। मैले त्यही भएर नै यी सबैलाई अन्तिम मोड नभएको फाइटमा इन्भल्भ गराएँ, तर अब म पछि हट्न सक्दिनँ। त्यो दिन मैले चोजीको सबै गल्तीलाई आफूमाथि लिने डिसाइड गरेको थिएँ, सो अब म रुक्न सक्दिनँ। लायन्स हेडको मास्क नि धमिलो हुँदैछ। हँ, आखिर तिमीलाई के चाहिएको छ? तोगामेले यहाँ मलाई एकछिन सोच्न देऊ। हो, म पहाडमा जान चाहन्छु। हँ, के हो यस्तो? दिनमा सपना देख्न बन्द गर। तिमीले यो ठाउँ काम नलाग्नेको लागि होइन भन्यौ होइन? त्यसो भए तिमी यहाँ के गर्दैछौ त? यस्ता बेकारको कुरा गर्न बन्द गर, किनकि तिमीले नि कयौँ नराम्रा काम गरेका छौ। तिमी स्ट्रङ छौ भन्ने कुरा साँचो हो, तर तिमी त्यसको साथसाथै अति काम नलाग्ने पनि छौ र त्यही भएर म तिमीलाई हराएर म कतिको राइट छु भनेर प्रुभ गरिदिन्छु। सो अब अल्छी बन्न छोड र मसँग लड्न सक्ने जति कुल बन, जसबाट म पनि फाइट गर्न एक्साइटेड हुनेछु भन्छ। तोगामेले यहाँ तिमी साँच्चै निकै स्वार्थी छौ र आफूभन्दा ट्यालेन्टेड मान्छेको अगाडि धेरै बोल्ने गर्छौ भन्छ। मलाई यो स्वार्थ हो कि होइन भनेर केही मतलब छैन, किनकि फाइटिङ केवल आफ्नो कुरालाई साँचो प्रुभ गर्न गरिने गरिन्छ भन्दै अट्याक गर्न जान्छ र मेरो अपोनेन्ट कति स्ट्रङ छ भनेर मलाई केही फरक पर्दैन, त्यसको लागि मलाई मेरो ज्यान नै दाउमा किन राख्न नपरोस्, तर म न त पछि सर्छु न त आफ्नो कुराबाट चेन्ज हुने गर्छु भन्दै अट्याक गर्न उफ्रिन्छ। साकुराको यो कुरा सुनेर तोगामे सक हुन्छ र उसलाई आफ्नो फ्ल्यासब्याक याद आउँछ, जहाँ चोजीले म लिडर हो सो मेरो कुरा मान्नुपर्छ भनेको हुन्छ। तर तोगामे निराश भए पनि उसले चोजीको कुरामा एग्री गर्छ र उसको गल्तीको बोझ आफूमाथि लिने डिसाइड गर्छ। अब यहाँ हामी देख्छौँ कि साकुराले तोगामेलाई एउटा जोरदार किक हान्छ। अब यहाँ तोगामे स्माइल गर्दै तिमी अरूलाई रिस उठाउनमा साँच्चै माहिर छौ भन्छ र साकुरालाई एउटा जोरदार पञ्च हान्छ। अब साकुरा नि एक्साइटेड हुन्छ र मलाई तिमीले तिम्रो बेस दिइरहेको छैनौ भनेर थाहा थियो, के मैले सही भने न त स्यागी भन्छ। मेरो नाम स्यागी होइन, मेरो नाम तोगामे जो हो, सो चल तिमी यस्तै चाहन्छौ भने म आफ्नो फुल पावर लगाएर लड्नेछु, के यो ठिक छ होइन त साकुरा? यो सुनेर साकुरा अति एक्साइटेड हुन्छ र यहाँ हामी देख्छौँ कि अब यी दुईटाको सिरियस फाइट स्टार्ट हुन थाल्छ र यहाँ यी दुईजना नै एकाअर्कामाथि लगातार अट्याक गर्दै हुन्छन्, जुन देखेर लायन्स हेडका केटाहरू दङ्ग पर्दै हँ आखिर यहाँ के चल्दैछ, उनीहरू यस्तो फाइट गर्दा नि उनीहरूको फेसमा स्माइल किन छ भन्छन्। हामी देख्छौँ कि तोगामे र साकुरालाई एकाअर्कासँग लड्न अति नै मजा आइरहेको हुन्छ र यहाँ दुईटैले आफ्नो बेस दिँदै हुन्छन्, जसमा कहिले साकुराको अट्याक लाग्दै हुन्छ त कहिले तोगामेको। यो देखेर सुओ पनि एक्साइटेड हुँदै साकुरा तिमी त साँच्चै कमालको छौ यार भन्छ। यता निरीले मलाई थाहा छैन यो किन हुँदैछ, तर मलाई किन हो किन यो अति दामी लाग्दैछ भन्छ। हिरागीले यति बेलै मलाई साकुरा लडाइँमा यति दामी होला भनेर थाहा थिएन भन्छ। यता अब तोगामेसँग लड्दै गर्दा साकुराले मनमा नै आखिर यो के हुँदैछ, म यो बेकारको काम नलाग्ने केटासँग लड्दैछु तर पनि किन मलाई यति मजा आउँदैछ, तर आजभन्दा पहिला म जोसँग लड्दै गरेको छु उनीहरूमध्ये कसैले नि मेरो नाम यसरी बोलाएको थिएनन् सोच्छ। यति बेलै तोगामेले मनमा नै ऊ त साँच्चै धेरै खुसी देखिँदैछ र अब उसको मुभमेन्ट्स पनि झन् दामी हुँदैछन् सोच्छ। र अब यति बेलै साकुरा अट्याक गर्न आउँदै गर्दा तोगामेले चिच्याउँदै आऊ मलाई अट्याक गर भन्छ र यहाँ अब दुईजनाले नै एकअर्कालाई जोरदार किक हान्छन्, जसबाट दुईजना नै तल लोट्छन्। तर हामी देख्छौँ कि दुईटै केटाहरूले स्माइल गर्दै हुन्छन्। यहाँ अब तोगामे जमिनमा पल्टिँदै कसले सोचेको थियो है फाइट गर्न नि यति मजा आउला भनेर भन्छ। साकुराले तिमीले सही भन्यौ, मलाई नि यो थाहा थिएन भन्छ। तोगामेले साकुरा हामी यो फाइट सुरु गरे धेरै समय भइसक्यो, चल त्यसो भए अब यसलाई इन्ड गरौँ भन्छ। साकुरा पनि यो कुरामा एग्री गर्छ र अब यी दुईटाले एकअर्कातिर अट्याक गर्न अघि बढ्छन् र मनमा नै यसमा अति मजा आयो सोच्दै एकअर्कालाई आफ्नो फाइनल पञ्च हान्न थाल्छन्। तर यति बेलै तोगामेले साकुराले अघि भनेको कुरा याद गर्छ, जहाँ साकुराले आफ्नो इनिमी जति नै स्ट्रङ।
भयो नि, म कहिले हार मान्दिनँ र चेन्ज हुने छैन भनेको सम्झिन्छ र सायद त्यो दिन मैले नि त्यही गर्नु पर्थ्यो होला, तर म पछि हटेर मैले आफ्नो प्रब्लमलाई सामना गरेन। सायद मलाई म माथि नै त्यति कन्फिडेन्स थिएन होला। साकुरा, तिमी कमाल छौ, मलाई विश्वास छ कि तिमी पक्का यो भन्दा नि बढी स्ट्रङ हुनेछौ, किनकि तिमी अघि बढ्नबाट डराउने गर्दैनौ। सो त्यही भएर कहिल्यै चेन्ज नहुनु साकुरा, thank you साकुरा सोच्छ र यति बेलै साकुराको पन्चले तोगामेको फेसमा लाग्छ। तर हामी देख्छौँ कि एक्चुअलमा तोगामेले जानी जानी साकुरालाई पन्च गर्दैन र उसको पन्च खाएर आफै तल खस्छ। यहाँ तोगामे लोटेपछि स्माइल गर्दै म हार मान्छु भन्छ। यो कुरा देखेर कसैलाई विश्वास लागिरहेको हुँदैन। यहाँ अब यो देखेर साकुरा पनि रिसाउँदै आखिर तिमी यो के भन्दैछौ, तिमी यसरी हार कसरी मान्न सक्छौ हँ? तिमीले मलाई अहिले भर्खरै आफैले जित्न किन देऊ भन्छ। यति बेलै चोजी स्टेजमा आउँछ र तिमी त साँच्चैको कमाल छौ, कुनै दिन मसँग लड्न चाहन्छौ त? सो चल उमे, अब हाम्रो फाइटको समय आइसक्यो भन्दै एक्साइटेड हुँदै बोलाउँदै हुन्छ। यति बेलै तोगामे उठ्छ र अब बन्द गर चोजी, हामी यहाँ गलत छौँ, सो अब हामीले यसलाई यहीँ रोकिदिनुपर्छ भन्दै चोजी नजिक गएर उसलाई शान्त गर्न खोज्छ। तर यति बेलै लायन्स हेडको लिडर चोजीले तोगामेलाई एउटा अति फास्ट स्ल्यासिङ किक हानेर पर उछिटाइदिन्छ र आफ्नो बकवास बन्द गर, किनकि तिमी हारिसकेका छौ भन्छ। अब यो देखेर किन हो साकुरालाई रिस उठ्छ। सो उसले चोजीलाई समातेर उसलाई पञ्च हान्न थाल्छ। तर चोजी यहाँ रिल्याक्स पारामा स्माइल गर्दै हुन्छ। तर यति बेलै त्यहाँ उमेमिया आएर साकुरालाई रोक्छ र अब बन्द गर साकुरा, अनि तिमीले यो फाइटमा रियल कन्भर्सेसन गर्न सफल भएको देखेर मलाई खुसी लाग्यो र तिमीले भर्खरै जे गर्दैछौ यो त्यही कुराको प्रुफ हो। अनि तोगामे, के अब मैले अरू कुरा तिमीलाई सम्हाल्न छोड्न सक्छु प्लिज भन्छ। तोगामेले तिमी साँच्चै अति जिद्दी छौ भन्छ र स्टेजबाट तल उत्रिँदै प्लिज नमर्नु सोध्छ। अब साकुरा नि स्टेजबाट तल झर्न थाल्छ र यति बेलै यदि तिमी हार्यौ भने म तिम्रो बममा एउटा जोरदार किक हान्नेछु भन्छ र मनमा नै आखिर मलाई यति धेरै रिस किन उठ्दैछ, मलाई त मैले यस्ता मान्छेले कुटाइ खाएको देख्न सक्छु जस्तो लाग्ने गर्थ्यो, त्यसो भए मलाई यति किन रिस उठ्दैछ त, र त्यो कन्भर्सेसनको मतलब के हो, उसको पञ्चेसले त मसँग केही बोलेको थिएनन् सोच्दै हुन्छ र यति बेलै साकुरा इनर्जी कम भएर त्यहीँ लोट्न थाल्छ। तर यति बेलै निरीले उसलाई सम्हाल्छ। यति बेलै हिरागीले साकुरा, उसले अन्तिममा आफै हार मानेको कुरा तिमीलाई राम्रो नलागे पनि तिमी साँच्चै दामी गर्यौ भन्छ, जुन सुनेर साकुरा हल्का लजाउन थाल्छ। यता अब चोजीले चल उमे, आखिर अन्तिममा हामी लड्ने बेला आयो भन्छ। रुक, पहिला म तिमीसँग एउटा कुरा सोध्न चाहन्छु, के पछिल्लो फाइटलाई देखेर तिमीले केही फिल गर्यौ त? नाइ नाइ, तर तिमीले त्यस्तो किन सोध्दैछौ? सो यो पो हो, सो यसको मतलब यो अति नराम्रो भयो। हँ, आखिर यसमा के नराम्रो छ र? तर मलाई यसबाट केही फरक पर्दैन र झन् यो निकै गलत कुरा हो। बफुरिनमा कति धेरै पावरफुल केटाहरू रहेछन् र यहाँ त सबै कति कमजोर छन्, यसरी त म कहिल्यै फ्री हुन सक्ने छैन र त्यसमाथि यसमा केही मजा नै आइरहेको छैन। तर यदि मैले तिमीलाई जिते भने बोफुरिन र तिमी मेरो हुनेछौ, तिमी फुरिनको टपमा छौ, त्यही भएर सबैभन्दा पावरफुल र फ्री पनि छौ। तिमीलाई हेर्दा तिमी इन्जोय गरिरहेको छौ जस्तो लाग्छ र यदि मैले म तिमीभन्दा बढी स्ट्रङ छु भनेर प्रुफ गरिदिन्छु र फुरिनलाई आफ्नो बनाएँ भने यो पटक पक्का म फ्री हुनेछु र मलाई त्यति बेला सबैभन्दा बढी मजा आउनेछ र अन्तिममा म यो बोरिङ जिन्दगीलाई खतम गर्न सक्नेछु। सो चल उमे, अब स्टार्ट गरौँ भन्दै उमेमियातिर अघि बढ्न थाल्छ। तर हामी देख्छौँ कि उमेमियाले चोजीलाई पञ्च हान्न लाउँदा नै चोजीले त्यो पञ्चलाई डज गरेर उसको टाउकोमा गएर बस्छ र उसको मुखमा जोरदार पञ्चेज हान्न थाल्छ। तर अब यति बेलै उमेमियाले उसको पञ्चेजहरूलाई रोकेर उसलाई तल पछार्न थाल्छ। तर चोजी स्लाइड गरेर उमेको खुट्टा बीचबाट छिरेर पछाडि जान्छ र फेरि उमेमियामाथि अट्याक गर्न जान्छ। तर उमेमिया फेरि बच्छ र उनीहरू फेरि लड्न थाल्छन्। अब यता सुओले यो हेरेर मैले अहिलेसम्म यस्तो वाइल्ड मुभमेन्टहरू देखेको छैन, ऊ त साँच्चै एउटा मोन्स्टर हो भन्छ। निरीले त डराएर केही बोल्न सक्दैन। यता हिरागीले त्यही भएर यस्तो गरेर नै ऊ लायन्स हेडको सबैभन्दा यङ्गेस्ट लिडर बनेको भन्छ। यता अब साकुराले मनमा नै यति त्यो समय उमेमियाले मलाई त्यहाँ नरोकेको भए सायद मेरो हालत तोगामे भन्दा नि नराम्रो हुन्थ्यो होला, मैले त्यो बल्ल रियलाइज गर्दैछु, सो त्यही भएर मलाई अझै स्ट्रङ हुनुपर्छ सोध्छ। अब यति बेलै हामी यिनीहरूको फाइटमा चोजीको अजीब मुभमेन्टसँगको फाइट देख्दै हुन्छौँ र यहाँ उमेले नि उसको अट्याकलाई रोक्दै हुन्छ र चोजी, तिमीले मेरो बडीको फरक फरक ठाउँमा अट्याक गर्न कोसिस गर्छौ भने तिम्रो लागि कहिले इजी हुने छैन भन्छ। अब यो सुनेर तोमियामा चोजीले उमेले पहिला भनेको कुरा सम्झिन्छ र मैले तिमीलाई भने होइन, तिमीले भन्ने कुनै कुराको मतलब हुने गर्दैन भन्दै उफ्रेर अट्याक गर्न जान्छ। तर यति बेलै चोजीले उमेमियाको पावरफुल रिसाएको अरा फिल गर्छ र यहाँ उमेमियाको बब्बाल पञ्च चोजीतिर जान्छ। तर चोजीले लास्ट मुमेन्टमा आफूलाई त्यसबाट बचाउँछ र पछि सर्छ। तर हामी देख्छौँ कि चोजीलाई डाइरेक्टली नलाग्दा पनि उसको नाकबाट रगत बग्न थाल्छ। यति बेला यहाँ उमेमियाले लाग्छ तिमीले पटक्कै बुझेनौ जस्तो छ, यदि त्यसो भने यो म्याच 100% म नै जित्नेवाला छु भन्छ र यो एपिसोड यही नै इन्ड हुन्छ। सो गाइज, आजको भिडियो कस्तो लाग्यो? I hope you like this video हैन। भिडियो मन परे भिडियोलाई लाइक गरिदिनुहोस्, तल कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीहरूसँग सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पक्कै गर्नुहोला। Thanks for watching. Next episode चाँडै नै आउनेछ। Take care and see you soon.